तराइ मधेसमा पानीका स्रोत बढाउँदै महिला, आदिवासी, जनजाति र विपन्न समुदायको जीविकोपार्जनमा सुधारमा चुरे क्षेत्रका सामुदायिक वनको भूमिका प्रभावकारी देखिएको छ। चुरेको फेदीमा रहेका सामुदायिक वनका उपभोक्ताको सक्रियताले वन क्षेत्र हराभरा हुँदा जलाधार तथा सिमसार संरक्षण मात्रै भएको छैन, स्थानीय बासिन्दाको आर्थिक समृद्धिमा पनि टेवा पुगेको छ। मधेस प्रदेशका विभिन्न जिल्लामा सञ्चालित जलाधार तथा जैविक विविधता संरक्षण अभियानले चुरे क्षेत्रको पारिस्थितिकीय संरक्षण तथा सामाजिक न्यायसँगै समुदायको आर्थिक हैसियत नै सुधारेको हो। सप्तरीको अग्निसायर कृष्ण सभरन गाउँपालिकामा रहेका मोहनपुर, मझौ, मालती महिला र बसन्तपुर लगायतका सामुदायिक वनले चुरे क्षेत्रमा पानीको स्रोत बढाउँदै स्थानीय उपभोक्तालाई कृषि र पशुपालनमा सुल्ताएका छन्।
पानीको मुहानहरू बढ्दै जानु, इनारहरू कलहरूमा पानी आउन सुरु गर्नु भनेको चाहिँ पानी कम पर्दा पर्दै पनि यस्तो हुनु भनेको त यो वन संरक्षणकै कारणले हो। किनभने हाम्रा मौली खोलाका बगरहरूले साँघुरा भएका छन्। मौली खोलाहरू साँघुरो भएर वारिपारीका बगरमा हामीले चाहिँ हिउँदे खेतीहरू, बर्खे धानहरू पनि लगाएका छौँ। भनिसकेपछि ती बगर साँघुरिँदै गएका छन्, चरीचरण बन्द गर्दै गएपछि र पहाड भित्ताहरू भत्किने क्रम रोकिँदै गएको, रोकिएको छ, पूर्ण रोकिएको छ। अब रोकिँदै गएका मात्रै पूर्ण रोकिएको छ।
यी बिरुवाहरू यसरी हामीले संरक्षण गरेर लगायौँ, सबैले पालो पहरो गऱ्यौँ। यहाँ आग लागि हुन दिउन, हामीले आगोबाट जोगायौँ हाम्रा बोट बिरुवाहरू। त्यतिखेर हामी प्याक प्याक भएका थियौँ, खोलाको बाढीको पानी ल्याएर खाएको, हामीले मौली खोलाको, गौरी खोलाको बाढीको पानी ल्याएर खाएको थियौँ भने अब अहिले हाम्रा प्रत्येक घरमा समर्सियल ट्युबवेल छ।
सामुदायिक वनमा समुदायसँग सहकार्य र दातृ निकायसँगको सहयोगमा जलाधार व्यवस्थापन, वृक्षारोपण तथा जैविक विविधता संरक्षण परियोजना अघि बढाउँदा मौली गाउँ नमुनाका रूपमा अघि बढेको छ। जलाधार क्षेत्र संरक्षण अभियानले कुनै बेलाको सुक्खा गाउँमा अहिले घर घरमा पानीका धारा छन् भने खेती र पशुपालन झन मौलाएको छ। मौलीका 600 घरधुरीले दैनिक 6 देखि 7 हजार लिटर दुध उत्पादन गर्छन् भने सामुदायिक वनमा जोडिएर पशुपालन थालेपछि आफैले दुग्ध सहकारी चलाएका छन्। मासिक 40 देखि 50 हजार बचत नगर्ने कुनै घर छैन।
अब यो पुरै जाने ठाउँ होइन, नाङ्गो जमिन थियो। अब माथि माथि त मालतीका बुटाहरू मात्रै छन्। अनि त्यसलाई संरक्षण गरेपछि यहाँ आफसे आफ हरियाली हुँदो रहेछ, आफै बिरुवाहरू उत्पादन हुँदो रहेछ। संरक्षण गऱ्यौँ, त्यसमा अब गाई बाख्राहरू हामीले यहाँ ल्याउन दिउन, त्यो बन्द गऱ्यौँ। पहिले लोकल गाई थिए, लोकल बाख्रा थिए, हामी जङ्गल चराउँथ्यौँ भने अहिले उन्नत खालको गाईहरू ल्याएर पालेका छौँ। उन्नत खालको बिटोल, जमुनापारी बाख्राहरू ल्याएर पालेका छौँ। अनि यहीँकै घाँस लगेर हामीले अब कुटी काटेर खुवाउने गरेका छ। बाख्रालाई पनि यहीँबाट हुन्छ, गाईलाई पनि यहीँबाट हुन्छ। अनि यस्तो हुँदो रहेछ। अब हामीले गरेपछि चाहिँ भयो।
सामुदायिक वन भएपछि हामीले बाँधेर पशुपालन गर्ने सुरु गऱ्यौँ। अब बन्धुवा पशुपालन भएपछि यसलाई बजारीकरण के भनेर गर्दाखेरि हामीले आदर्श बहुमुखी दुध सहकारी भनेर एउटा सहकारी खोल्यौँ। दुध त्यहीँ सङ्कलन गऱ्यौँ। अनि त्यस हुँदै हुँदै बाँधिएर यो आज हामीले त्यो हुँदै हुँदै आज हामी त्यो सहकारी मार्फत लगभग प्रत्यक्ष रूपले 25 जनाले रोजगारी पाएको छ र हामीले अप्रत्यक्ष रूपले हामी 600 किसानहरू चाहिँ आज हामी त्यो सहकारीमा लगेर दुध बेचिराखेका छौँ। अब मासिक रूपले अब 40-50 हजार नकमाउने मान्छे कोही पनि हुनुहुन्न। अब त्यसलाई गाईलाई खाएर खर्च कटाएर त्यति कमाउने सबै हुनुहुन्छ। मैले पर्सनल रूपले चाहिँ म अहिले 14वटा गाई छन् मसँग, म चाहिँ मासिक रूपले खर्च कटाएर 1.5 लाखदेखि 2 लाखसम्म बचाउँछु।
दाउरा पनि फाइदा छ, घाँस पनि फाइदा छ, बस्तुभाउ पारेर खान पनि फाइदा छ। यो सुविस्ता धेरै राम्रो सुविस्ता छ हेर्नु।
त्यस्तो दुःख छैन, घाँस पानीको दुःख छैन, प्रशस्तै मात्रामा घाँस र पानी चाहिँ अहिले जङ्गल वन जङ्गल जानु परेको छैन हामीलाई। अब दाउरा भनेको अब सबैले ग्यास बाल्न थालिहाल्यो, त्यो जाने कुरै भएन। कहिले त्यहाँ कहिले काहीँ पर्दा टाढो जानु पर्दैन, यहाँ हाम्रो सामुदायिक वनले नै पुर्याइराखिरहेछ।